यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनुसन्धान टिभी र म यति बेला मेची जनसाधारण उच्च मावि बाहुनडाङ्गी 6मा रहेको छु। करिबन यति बेला 2 बजेको छ, घडीमा 2 बजेर 10 मिनट गएको छ। तर यति बेला यो समय यो स्कुल बन्द भइसकेको छ। स्कुल किन बन्द भयो भन्ने विषयमा मैले कुराकानी गरिरहँदाखेरि आजबाट जाडोको बिदा भन्ने कुरा सुनिएको छ, तर जाडोको बिदा कति बेला दिने भन्ने कुरामा आज स्कुल लगाएर बिदा दिने भनिए तापनि टिफिन टाइम, हाफ टिफिन टाइमबाट यति बेला बिदा गरिएको छ। यसरी सरकारी विद्यालयहरूमा पुरा समय विद्यालय नलगाइकन बिचबाटै बन्द गर्दाखेरि प्रत्यक्ष रूपले असर पुगिरहेको हामीले यहाँहरूमाझमा देखाइरहेका छौँ।
तल्लोपट्टि।
नाइनमा स्कुल कति बेलादेखि छुट्टी भएको? टिफिनदेखि जाडोको छुट्टी भएको? के जानकारी थियो योभन्दा अगाडि टिफिनदेखि छुट्टी हुने भन्ने विषयमा? थिएन है।
यो के हो भने अब यो फुटबल गेम चाहिँ को चाहिँ विद्यालय पनि सहआयोजक भएको कारणले गर्दाखेरि अब उद्घाटनको दिन चाहिँ अब अतिथिहरू आउने एउटा चाहिँ नि 12 बजीदेखि नै अब यो यहाँको कार्यक्रम चाहिँ अब तयारी हुने होइन। स्टेज प्रोग्राम पनि आज भएकोले गर्दाखेरि हामीले 2 बजी चाहिँ छुट्टी दिएको हो होइन। अब भोलिबाट चाहिँ त्यस्तो हुँदैन, अब भोलिबाट त स्कुल विधिवत छुट्टी नै छ होइन। त्यही कारणले अब हामीले निर्णय नै चाहिँ गरेनौँ होइन। अब आज यो फुटबल पनि एउटा चाहिँ मेचीनगरको एउटा ठुलै गेम भएकोले हामीले अब आज छुट्टी गरेको
सो जस्तो यो कुरालाई लिन रहँदाखेरि केही गल्ती भएको हो,
होइन। हामीले गल्ती भन्नाले कस्तो भने हामीले जानाजानी गल्ती होइन, तर हामीले निर्णय गरेर एउटा विधिवत रूपमा गर्नु पर्थ्यो होइन, त्यो चाहिँ गरेनौँ।
केही कमी कमजोरी भएको?
आगामी दिनमा हामीलाई यसले चाहिँ ठुलो शिक्षा दिन्छ।
हजुरको।
पुग्छु कि सुन्नु न, तपाईँलाई भेटेर म आरती भेट्छु अब होइन।
हजुर हजुर
अब त्यो यसलाई त्यत्रो इस्यु चाहिँ नबनाइदिनु होला मेरो अनुरोध, किनभने साथीभाइ नै हौँ। अब गेम सुरु भएपछि त्यहाँ माइक बज्न थालेपछि स्कुल छुट्टी गरेको हो भएको होइन टिफिनमा।
हजुर हजुर।
अब गल्ती कमजोरी है, अब यसलाई ठुलो इस्यु नबनाइदिनु न हजुर, मेरो चाहिँ अनुरोध यहाँलाई
होइन, मैले त्यही भन्दैछु त, भएको यदि तपाईँ मैले भने नि
त्यो त्यति गरिदिनु त प्रभु। अब म आउँछु कि अब मलाई धेरै टेन्सन भयो कि मैले यो होइन
होइन, तपाईँले टेन्सन लिने विषयवस्तु नै होइन नि। तपाईँलाई के जम्मा जम्मा यो विषयवस्तु के भएको मलाई त्यति तपाईँले भनिदिनु भयो भने भयो क्या सर।
भइहाल्छ। सुन्नु न, त्यहाँ के भने त्यहाँ फुटबलबाट त्यहाँ चिठी आइदियो होइन, विद्यार्थी सहित सहभागी गराइदिनु भनेर।
हजुर
अनि हामीले हाम्रो टिफिन 2 बज्नलाई 10 मिनट बाँकी हुन्छ मा हुन्छ, किनभने 5 पिरियडसम्म हामी पढाउँछौँ।
हजुर हजुर हजुर
अनि माइकहरू बज्न थाल्यो टिफिनमा होइन, टिफिन भएपछि माइकहरू बज्न थाल्यो।
हजुर हजुर।
अनि अब हामी पनि ती सहभागी हौँ भनेर हामी अब होइन, अब चिया खाएर म आउँदै गर्दा तपाईँ र मेरो भेट भएको हो टिफिनको चिया खाएर आउँदै गर्दाखेरि होइन, अब भएको त्यति हो। अब उनीहरूले त्यो फुटबल उयसले हामीलाई सहयोग गरिदिनु भनेका छन्।
सर यस्तो हो नि त, यस्तो त अब भन्नु न।
अनि हामीले पनि आज सुन्नु न, आज हामीले अब आजदेखि चाहिँ जाडो बिदा हुने हुँदाखेरि सूचना पनि लेख्यौँ होइन। अब आजदेखि अब 2 गते स्कुललाई
सूचना तपाईँहरूको सूचनामा के छ भने आज स्कुल लगाएर छुट्टी गर्ने भन्ने सूचना छ तपाईँको।
र अब 2 गते स्कुल लाग्ने भनेको छ कि अब हामीले त्यसो नियत गरेर त्यो होइन, अब फुटबल सुरु भएर माइक बज्न थालेपछि पढाइ पनि त्यहाँ नहुँदाखेरि हामी त्यता निस्किन खोजेका हौँ, अन्य त केही होइन हजुर होइन।
हजुर हजुर हजुर।
अब यसलाई चाहिँ भर्सक यसो नबनाइदिनु
भनेपछि तपाईँहरूको भित्री मौखिक मात्रै सहमति भएर टिफिन पछाडि दिने भन्ने कुरामा स्कुल बन्द गरिएको, त्यति नै होइन सर?
होइन। उता त्यो।
हामीलाई लेखेर दिएको छ सहयोग गरिदिनु भनेर।
ठिक छ, आयोजकले त दिन्छ नि त, आयोजकले त अतिथिको लागि निमन्त्रणा गर्छ ठुलो।
अब हामीले पनि त्यहाँ माइक साइक बन्न थाल्यो स्कुलको ग्राउन्डमा होइन, हामीले मौखिकै गरेको
ल।
दर्शकबिन, म यति बेला मेची जनसाधारण मावि मेचीनगर 2 मा आएको छु। करिबन 2 बजेको समयमा म यहाँ आइरहँदाखेरि स्कुल पूर्ण रूपले बन्द भइसके पछाडि किन भयो भन्ने विषयमा खोज कार्य जारी राख्दाखेरि स्थानीय नजिकै फुटबलको आयोजना भइरहँदाखेरि स्कुलका विद्यार्थीलाई पनि सहभागिता गराउनुपर्छ, अतिथिको रूपले आउनुपर्छ भनेर पत्र आए सँगसँगै अनि साउन्ड सिस्टम लगायतका साउन्डहरू बज्न थालेपछि स्कुल प्रशासनले विद्यालय आधा जुन टिफिनबाटै बन्द गरेको जानकारी प्राप्त भएको छ। सुरुवातमा हामीले लिखित रूपमा जानकारी लिखित रूपमा यो निर्णय गरेको भनेर भनिरहँदा हामीले सोको कागजपत्र खोज्ने क्रममा कागजपत्र देखाउन नसकेपछि विद्यालयका प्रधानाध्यापक मुक्ति चापागाईले हामीबाट गल्ती भएको भनेर फोन मार्फत स्वीकारिसक्नु भएको छ। यो पनि हामीले यहाँहरू माझमा देखाइसकेका छौँ। र यस्ता विषयवस्तुले गर्दाखेरि विद्यार्थीहरू कतिको पीडित भइरहेका छन्, जहाँ शिक्षा दिने ठाउँ शिक्षा दिने ठाउँमै पुरा विद्यालय लाग्दैन। यस्तो विषयले गर्दाखेरि अध्ययन क्षेत्रमा यो भएको कमी कमजोरीको सुधारका लागि बढाउनु पर्ने आवश्यक देखिन्छ।